मङ्पु लाब्दा समष्टि। त्यसै नै हामी समक्ष अन्य डाक्टर सैमुल राई, निर्देशक सिन्कोना एवं अन्य औषधीय पौधा, पश्चिम बङ्गाल सरकार। त्यसरी नै हाम्रा यस कार्यक्रमका अध्यक्ष श्रीमान सुरेन्द्र थिङज्यूलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। त्यसै नै हामी समक्ष समाजसेवक श्रीमान विक्रम राईज्यू। हामी अघि शिक्षिकाहरूलाई हामी यहाँबाट यो अनुरोध गर्न चाहन्छौँ, जति पनि पूर्व घोषित अतिथिहरू हुनुहुन्छ यहाँहरू सबैलाई क्रमैले नै पुष्पगुच्छा अर्थात् पुष्पमालाले हामी स्वागत गर्छौँ। र हामी समक्ष DGM, Deputy General Manager Ashutosh Kumar अनि GSM Group Senior Manager Manoj Kumar शाहज्यू पनि हामी समक्ष उपस्थित हुनु भइसकेको छ। उहाँलाई पनि हामी यस पुष्पमालाद्वारा स्वागत गर्छौँ। भनौँ जसलाई हिल टाइम्स न्युज पोर्टलद्वारा सम्मान गर्न लागिरहेका छ, उहाँ सम्मानित व्यक्तित्वहरू पनि हामी समक्ष आजको यस कार्यक्रममा आफ्नो व्यस्ततालाई पर सारेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू हाम्रो यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि हामी सहृदय यस कार्यक्रममा स्वागत गर्छौँ। हामीसँग आयोजक पक्षबाट हार्दिक स्वागत गर्छौँ। त्यसरी नै हामी समक्ष अर्का हिल टाइम्स पत्रकारिता पुरस्कार 2024 द्वारा सम्मानित हुन लाग्नुभएका हाम्रा श्री प्रवीन खालिङज्यू पनि हामी समक्ष उपस्थित भइसक्नु भएको छ। यहाँलाई पनि हामी सम्पूर्ण आयोजक पक्षबाट हार्दिक स्वागत गर्दछौँ। त्यसरी नै हामी समक्ष अर्का सम्मानित व्यक्तित्व 2024 द्वारा विभूषित हुन लाग्नुभएका श्री कृष्ण गिरीज्यू पनि उपस्थित हुनुहुन्छ। साथमा उहाँका धर्मपत्नी पनि हामी समक्ष यस कार्यक्रममा सहभागी बन्नुभएको छ। उहाँ हुनुहुन्छ लक्ष्मी गिरीज्यू। उहाँलाई पनि हामी यस सम्पूर्ण आयोजक पक्षबाट हार्दिक स्वागत टक्राउँदछौँ। अघि बढाइरहेछौँ। हामीसँग कार्यक्रमका सभा अध्यक्ष श्रीमान सुरेन्द्र सिंहज्यूलाई पनि हामी निम्त्याउँछौँ। त्यसरी नै हामीसँग NHDC DGM Ashutosh कुमारज्यूलाई पनि हामी दीप प्रज्वलनको निम्ति निम्त्याइरहेछौँ। त्यसरी नै समाजसेवक श्रीमान विक्रम राईज्यूलाई पनि हामी निम्त्याइरहेछौँ। त्यसरी नै साथै शिरमा टोपी अनि यस सम्मान पत्रद्वारा हामी यहाँलाई सम्मान गर्दछौँ र यहाँलाई पनि हामी आगामी दिनमा अझ थप उहाँका कलमहरू चलुन्, अझ थप उहाँले साहित्यप्रति योगदान दिउन् भन्ने शुभेच्छा शुभकामना सहित उहाँलाई पनि हामी दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछौँ। र सर्वनाम साहित्य सम्मानका वरिष्ठ द्वय सम्मानित विभूषित व्यक्तित्वहरूलाई यथास्थानमा गएर बसिदिने आग्रह गर्छौँ। र आजका विशिष्ट अतिथिद्वय डाक्टर सामुएल राई अनि श्री रतन थापाज्यू, कार्यकारिणी सभासद, उहाँलाई एकैछिन मञ्चमा नै बसिदिने हामी विनम्र अनुरोध टक्राउँदछौँ। र उहाँलाई पनि हामी सम्पूर्ण आयोजक पक्ष हिल टाइम्स च्यानल 727 सर्वनाम समुहको पक्षमा उहाँलाई पनि हामी सम्मान गर्ने निधो गरेका छौँ। उहाँहरू द्वय यस मङ्पु क्षेत्रका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँले मङ्पु क्षेत्रमा ठुलो भूमिका निर्वाह गरिराख्नु भएको छ। यहाँलाई पनि हामी सम्पूर्ण आयोजक पक्षबाट न्यानो स्वागत तथा अभिनन्दन टक्राउँदछौँ। र यस मञ्चमा आसीन हुने दुई व्यक्तित्वद्वयलाई हामी यस सम्मान पत्रले सम्मान गर्न लागिरहेछौँ। र हाम्रा भाइचन्द्र प्रधान स्मृति पुरस्कार प्रापक 2024 जो कालेबुङबाट प्राप्त गरिन्छ, उहाँले सम्मानित भइसक्नुभएका हाम्रा व्यक्तित्व कवि गीतकार श्री योधे सुरेन्द्र थिङज्यूको बाहुलीबाट दुवै सम्मानित श्री रतन थापा, भारप्राप्त सभासद, मङ्पु लाब्दा समष्टि, यहाँलाई हामी यो सम्मान पत्र हस्तान्तरण गरिरहेछौँ। यसरी नै हामी समक्ष अन्य अर्का विशिष्ट व्यक्तित्व डाक्टर सामुएल राई, सिन्कोना एवं अन्य औषधीय पौधाहरूका निर्देशक।
पश्चिम बङ्गाल सरकार यहाँलाई पनि हामी वरिष्ठ गीतकार श्री सुरेन्द्र थिङज्यूको बाहुलीबाट यो सम्मान पत्र हस्तान्तरण गरिरहेछौँ। र दुवैलाई हामी धन्यवाद दिन्छौँ। सर्वप्रथम त यहाँहरू हाम्रो यस कार्यक्रममा सहभागी बन्नुभयो र हामी दुई शब्द।
मङ्पु एउटा साहित्यिक स्थान हो। यसरी तपाईहरूले जुन गुरुजनहरू, समाजका जति गण्यमान्य व्यक्तिहरूले जुन तरिकाले साहित्यको उत्थानको निम्ति साहित्यलाई टेवा पुर्याइरहनु भएको छ, त्यसैको नतिजा हामी देख्छौँ। मङ्पुमा धेरै साहित्यकारहरू, सिनियरहरू मात्र नभएर एकदमै जवान पुस्ताहरूमा पनि साहित्यमा रुचि, भाषामा मिठास। त्यसकै नतिजा अर्को के छ भनेदेखि हाम्रो यो सिन्कोना निर्देशालयमा प्रायः धेरै चिठी चपेटाहरू, लेखनहरू नेपाली भाषामा पाउँछौँ। अनि त्यो भाषा पनि यति मिठो भाषा, त्यसको साथसाथमा ह्यान्डराइटिङ अति सुन्दर ह्यान्डराइटिङमा चाहिँ आउँछ। जब जब हामी देख्छौँ मातृभाषाको प्रयोग चाहिँ सरकारी कार्यालयहरूमा पनि प्रयोग हुनुपर्छ भन्दा, त्यति बेला हामी गर्वित भएर कुरा पनि गर्ने गर्छौँ, हाम्रो अफिसमा त हामीले त गरिरहेका छौँ भनेर। कतिपय हाम्रो यस्तै स्थानीय चिठीहरू, आवेदनहरू, कतिवटा दस्तावेजहरू जब हामी फाइलको माध्यममा कलकत्तातिर पुर्याउँछौँ, त्यति बेला हाम्रोमा धेरैपल्ट यस्तो पनि घटना घटेको छ, यसको उल्था गरेर पठाउनु भनेर। र यो हामी सबैले गर्व गर्ने कुरा हो, भाषाको प्रयोग चाहिँ यसरी मङ्पुमा चाहिँ खुबै राम्रो तरिकाले भइरहेको छ। यो सबैको श्रेय प्रत्येक मङ्पु बासिन्दाहरू एवं यसरी तपाईँहरू जसले साहित्यलाई माया गरेर साहित्यको उत्थान गरिरहनुहुन्छ, तपाईँहरू सबैलाई नै श्रेय जान्छ। अनि समाजको एउटा हिस्सा, एउटा व्यक्ति हुन कारण म तपाईँहरू प्रत्येकलाई, मङ्पुवासीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु।
एनएचपिसीका जीएम श्री प्रदीप कुमार राईज्यूको बाहुलीबाट, साथै हिल टाइम्स च्यानलका प्रबन्ध निर्देशक श्रीमान केशर मोक्तानज्यूको बाहुलीबाट, साथै सिटोङ सबैका परिचित समाजसेवक श्री विक्रम राईज्यूको बाहुलीबाट हाम्रा हिल टाइम्स पत्रकार पुरस्कारले विभूषित सुश्री गङ्ग सौर्यज्यूलाई हामीले यस सम्मान पत्र प्रदान गरिरहेका छौँ। हामी चाहन्छौँ यस्ता नारीहरू सबैले पाउन्, यस्ता साहसिक नारीहरू सबैले पाउन्, यही शुभकामना हामी दिन्छौँ। र यहाँ नाम आफैमा एउटा परिचय हो र उहाँले जुन प्रकारको निस्वार्थ सेवा गरिराख्नु भएको छ, यहाँको सेवाको हामी सश्रद्धा कदर गर्छौँ। यहाँका सेवाका हातहरू पनि कहिले नथाकुन् भन्ने शुभाशिष भगवान समक्ष हामी प्रकट गर्छौँ। साथसाथै अर्का हाम्रा विशिष्ट अतिथि द्वयलाई पनि हामी सम्पूर्ण आयोजक पक्षबाट हामी हार्दिक स्वागत तथा अभिनन्दन टक्राउँदछौँ। म मञ्चमा निम्त्याउन चाहन्छु समाजसेवक श्री विक्रम राईज्यू, उहाँको बाहुलीबाट, साथै हिल टाइम्सका प्रबन्ध निर्देशक श्रीमान केशर मोक्तानज्यूको बाहुलीबाट, साथसाथै हाम्रा मङ्पुका ओसी अनमोल हकज्यूको बाहुलीबाट आजका हाम्रा सम्मानित व्यक्तित्व हिल टाइम्स पत्रकारिता पुरस्कारद्वारा सम्मानित हुन गइरहेको उहाँलाई हामी प्रमाणपत्र हस्तान्तरण गर्नको निम्ति मञ्चमा आइदिने आग्रह गर्दछौँ। हामीमाझ आउनुभएका विशिष्ट अतिथिगणको बाहुलीबाट हिल टाइम्स पत्रकारिता पुरस्कार श्री प्रवीन खालिङज्यूलाई हामी पारे टोपी, पुष्पमाला अनि यस सम्मानद्वारा हामी सम्मान गरिरहेका छौँ र ट्रफीद्वारा सम्मान गरिरहेका छौँ र यहाँको निष्पक्ष अनि निर्भीक पत्रकारिताको क्षेत्र अझ उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने हामी कामना गर्दै सम्पूर्ण आयोजक पक्षको तर्फबाट यहाँलाई यस प्रशस्ति पत्रद्वारा सम्मान गरिरहेछौँ। धन्यवाद दिन्छौँ यहाँलाई आजको हाम्रो यस कार्यक्रममा आउन धेरै कठिन भए तापनि, ढिलै भए पनि यहाँ हामी